हत्या मुद्दाका दोषी नेपालगंजका योगराज ढकाललाई माफी दिनुको कारणबारे लिखित जवाफ पेश गर्न सर्वोच्च अदालतको आदेश। मृतककी श्रीमती न्यायको खोजी गर्दै दोस्रो दिन पनि अनसनमा। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको काम शुरू। कानून सुधारका लागि सार्वजनिक रूपमा सुझाव लिने तयारी। धार्मिक समुदायबीच झडपको स्थिति बनेपछि कर्फ्यू लगाइएको नेपालगंजमा अवस्था सामान्य बन्दै साम्प्रदायिक विवाद उत्पन्न गराउने प्रयासलाई गम्भीरतापूर्वक लिन सांसदहरूको आग्रह। मालदिप्सको राष्ट्रपति निर्वाचनमा भारत र चीनको भूराजनीतिक प्रतिस्पर्धाको छाया। चीन निकट नेता निर्वाचित भएपछि भारत सशंकित। र एक दिवसीय विश्वकप क्रिकेटको पहिलो खेलमा इंग्ल्याण्डद्वारा न्यूजील्याण्ड सामु 283 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले व्यक्ति हत्याको मुद्दामा दोषी ठहर भई जेलमा रहेका नेपालगंजका गुण्डा नाइके योगराज ढकाललाई माफी दिनुको कारणबारे लिखित जवाफ पेश गर्न आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको इजलासले आज ढकाललाई दिएको माफी विरूद्ध परेको रिटमा सुनवाई गर्दै पीड़ितको माग बमोजिम आदेश जारी गर्नु नपर्ने कारण 7 दिनभित्र अदालतमा पेश गर्न आदेश दिएको हो। अदालतले आगामी असोज 24 गते साँझ 5 बजेसम्म लिखित विवरण ढकाल आफै वा कानूनी प्रतिनिधि मार्फत पेश गर्न भनेको छ। त्यस्तै अदालतले मुद्दाको टुङ्गो नलागेसम्म पीड़ित परिवारको सुरक्षा व्यवस्था मिलाउन सरकारलाई आदेश समेत दिएको छ। ढकालले हत्या गरेका चेतन मानन्धरकी श्रीमती भारती शेर्पाले गत आइतबार ढकालको माफी खारेजको माग गर्दै रिट दायर गरेकी थिइन्। ढकालले 2072 असार 28मा नेपालगंज स्थित सुर्खेत रोडमा चेतनको अपहरणपछि खुँडा प्रहार गरी हत्या गरेका थिए। सोही मुद्दामा दोषी प्रमाणित ढकाललाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसमा सजाय मिनाह गर्नुभएको थियो। यसैबीच मानन्धरकी श्रीमती भारतीले हिजोदेखि काठमाडौँको माइती घरमा अनसन शुरू गरेकी छन्। हिजो अनसनका क्रममा भारती सर्वोच्च अदालत परिसरमै ढलेपछि उपचारको लागि अस्पताल लगिएको थियो। उपचारपछि पुनः भारती आज पनि न्याय नपाएसम्म घर नफर्किने भन्दै अनसनमा छिन्। हत्याको मुद्दामा दोषी ठहर भएका ढकाललाई संविधान दिवसमा दिएको माफीको चौतर्फी आलोचना भइरहेको छ।
सरकारद्वारा गठित सुनको तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले काम शुरू गरेको छ। 4 सदस्यीय सो आयोगले सुन तस्करी नियन्त्रण सम्बन्धी कानून परिमार्जन र संरचनात्मक सुधारका लागि सार्वजनिक रूपमा सुझाव माग गर्ने निर्णय गरेको छ। आयोगले गरेका निर्णयबारे जानकारी दिँदै आयोगका अध्यक्ष दिल्लीराज आचार्यले पछिल्ला सुन तस्करीबाट पर्ने असर लगायत विषयबारे सुझाव लिन लागि बताउनुभयो।
सूचनाको पहिलो प्राथमिकता के हुन्छ भने विदेशबाट इलेक्ट्रोनिक सिगरेट भ्यापमा सुन राखी अवैध पैठारी गरिएको र 2080 साउन 2 गते ब्रेकसुमा सुन राखी अवैध पैठारी गरिएको लगायतका पटक पटक भइरहेको सुन तस्करी जन्य कसुरको प्रकृति तथा यसबाट पर्ने बहुपक्षीय असरका सम्बन्धमा हामी पब्लिकली यो कुराको सुझाव दिनुहोस् भन्छौँ।
आयोगले केही प्रक्रिया पूरा गरेपछि एक महिनासम्म सुझाव लिने तयारी गरेको छ। सो क्रममा सर्वसाधारण र सम्बन्धित क्षेत्रका विज्ञहरूबाट सुन तस्करी नियन्त्रणका लागि सुझाव लिइने आयोगले जनाएको छ। अध्यक्ष आचार्यले तस्करी गर्ने शैलीमा परिवर्तन भएकाले कार्यादेश अनुसार प्रतिवेदन बुझाउन चुनौती हुने बताउनुभयो।
हिजो अस्ति सुन तस्करी अथवा विभिन्न ठूला अपराधहरू के हुन्थ्यो भने अपराध गर्ने मान्छे चाँडोमा हुन्थ्यो, अर्कोलाई लगाउँथ्यो अथवा एउटै मान्छे पटक पटक लगाएको पनि हामीले मुद्दा मामिलाको हिसाबमा देख्यौँ। तर अहिले चेन्जिङ हिसाबमा प्याटर्न देखिरहेछ। आज एउटा मान्छे लगाउने, भोलि अर्को मान्छे। यो चेन्जिङ प्याटर्नको कन्टेक्समा अहिलेसम्म भएका सुन तस्करी सम्बन्धी कुराहरूको अध्ययन गर र रिपोर्ट प्रतिवेदन देऊ भन्ने जुन कार्यादेश छ यो असाध्यै ठूलो च्यालेन्ज हो। समयअनुसार चेन्जिङ प्याटर्न किन भयो त? अहिलेसम्म भएका सुन तस्करी सम्बन्धी कुराहरूको अध्ययन गर र रिपोर्ट प्रतिवेदन देऊ भन्ने जुन कार्यादेश छ यो असाध्यै ठूलो च्यालेन्ज हो।
सुन तस्करी हुने क्रम बढेपछि प्रतिपक्षी एमाले लगायत दलको माग अनुसार सरकारले केही दिन अघि आयोग गठन गरेको थियो।
धार्मिक समुदायबीच झडपको स्थिति बनेपछि कर्फ्यू लगाइएको नेपालगंजमा अवस्था सामान्य बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगंजमा लगाएको कर्फ्यू खुकुलो बनाएसँगै त्यहाँको अवस्थामा सामान्य उन्मुख भएको हो। प्रशासनले बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म कर्फ्यू हटाएको छ। यस्तै बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म भने कर्फ्यू यथावत रहने प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनुभयो। नागरिकलाई हिडडुल गर्न सहज भए पनि सभा सम्मेलन जुलुस गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। नेपालगंजको दक्षिणामा पर्ने जमुनाहा, उत्तरमा राजाचोक, पश्चिममा इन्द्रपुर गेट र पूर्वमा राप्ती नदीसम्म 12 घण्टाको लागि कर्फ्यू हटेको हो।
यसैबीच प्रतिनिधि सभाका सांसदहरूले देशका विभिन्न भागमा धार्मिक र साम्प्रदायिक विवाद उत्पन्न गराउने प्रयास भएको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। सामान्य विषयलाई समेत अनावश्यक रूपमा उचालेर धार्मिक विवाद सृजना गर्न खोजिएको उनीहरूको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले धार्मिक विषय उठाएर केही दलले भोटको राजनीति गर्न खोजेको बताउनुभयो।
हाम्रो देशको केही भूभागहरू हामी धर्मको लडाईँ गर्दैछौँ, साम्प्रदायिक दङ्गा निम्त्याउने प्रयासहरू हुँदैछ। त्यहाँ केही दलहरूले, केही राजनीतिज्ञहरूले अहिलेदेखि नै भोटको राजनीति गर्न थालेको छन् र त्यो कसैको लागि पनि फाइदाजनक हुने छैन। केही क्षण कुनै स्वार्थ समूह, केही राजनीतिक समूहको स्वार्थले केहीलाई फाइदा, क्षणिक फाइदा देला, तर आउने सन्ततिले के पाउँछ, आउने पुस्ताले के पाउँछ?
जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले राजनीतिक फाइदाका लागि धर्मको विषय उठाइएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
नितान्त फरक चरित्रको हुन्छ धार्मिक द्वन्द्व, जुन तथ्य र तर्कभन्दा पनि पूर्वाग्रह अहंकारमा अड्किएको हुन्छ र सामुदायिक संवादहीनता धार्मिक द्वन्द्वको महत्वपूर्ण अवयव हो। एकजना वा दुईजनाले त्यस्ता द्वन्द्व फैलाउँछ, तर सबै समाजले यसको पीडा भोग्नुपर्छ। सभामुख महोदय, अहिले आफूलाई राजावादी भन्नेहरू हौसिएको छन् किन? कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको।
यसैबीच नेपाली कंग्रेसका सांसद गगन थापाले हत्या लगायत अपराधमा दोषी ठहर भएका व्यक्तिलाई माफी दिने सरकारी कदमको आलोचना गर्नुभएको छ। संविधान र कानूनको अपव्याख्या गरेर अपराधीलाई माफी दिने प्रविधि बढ़ेको भन्दै थापाले आपत्ति जनाउनुभयो। उहाँले संविधान दिवसमा कैदीहरूलाई माफी दिने निर्णयबारे सरकारले जवाफ दिनुपर्ने माग गर्नुभयो।
यो संविधान सभाले बनाएको संविधान, यो संविधानले बनाएको कानून, त्यसबाट निश्चित भएर आएको बनेको कानून, त्यो कानूनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो काँधमा आयो। यो निर्णय गलत छ, गलत मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ। तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ।
प्रतिपक्षी एमालेका सांसद रघुजी पन्तले हालै सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणबाट उपलब्धि हासिल हुन नसकेको बताउनुभयो। चीनको बीआरआई अन्तर्गत परियोजना कार्यान्वयनमा सरकारले काम गर्न डराएको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीले एउटा स्वर्णिम अवसर गुमाउनु। यहाँबाट जाँदा पहिला सम्झौता भएको बीआरआईको लागि भनेर पठाएको 9वटा योजनाहरू थियो, तिनीहरूलाई मात्र कार्यान्वयन गरे पुग्छ भनेर धेरै राजदूतहरूले, धेरै विज्ञहरूले प्रधानमन्त्रीलाई सल्लाह दिएका थिए। उहाँले यहाँ आफ्नो पार्टीको बैठकदेखि सबै सार्वजनिक रूपले भन्नुभएको थियो, बीआरआईमा हामी सामेल गर्छौँ, योजना कार्यान्वयन गर्ने हो। तर फर्केर आउँदा चीनमा किन उहाँको हात काम्यो थाहा छैन।
यसैबीच सत्तारूढ़ माओवादी केन्द्रका सांसद माधव सापकोटाले पछिल्लो समय प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति सम्झौता विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनुभयो।
वेटिङ गभर्नमेन्टको जिम्मेवार नेताले के विस्तृत शान्ति सम्झौताको विपरीत अभिव्यक्ति दिएर फेरि समाजमा हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भनेर भन्न खोजेको हो। हामी भनिराखेका छौँ, धरानदेखि नेपालगञ्जसम्मका घटनाहरूले समाजलाई ठिक दिशामा लगेका छैनन्। सबै दलहरू एकै ठाउँमा बसेर पत्रकार सम्मेलन गरेर एउटा सन्देश दिन पर्यो, हामी यसो भनिराखेका छौँ।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले देशका विभिन्न क्षेत्र आन्दोलित भएकाले गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
आन्दोलन भनेको रहर होइन, आन्दोलन बाध्यता हो। त्यसका लागि आन्दोलन भएको छ। आज यो देशमा शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्। देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्। निर्माण व्यवसायी आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको?
यसैबीच सरकारले विद्युत सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा अघि बढ़ाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले संसदमा यो विधेयक पेश गर्नुभएको हो। सरकारले विद्युत विधेयक भदौ 27 गते संसदमा दर्ता गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको आज जन्म जयन्ती। नेपाली सांगीतिक क्षेत्रमा उदाएका र टिम टिमाएका स्वर किन्नर हुन् नारायण गोपाल। सायद नारायण गोपाल मात्र त्यस्ता गायक होलान् जसका सबै गीतहरू चर्चित मात्र होइन, कालजयी छन्। एक सामग्री।
नारायण गोपाल 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा जन्मिए, तर उनको स्वर माधुर्यको जादु मुलुकको भूगोल छिचोलेर विदेशमा समेत चल्यो। संख्याका हिसाबले नारायण गोपालले रेकर्ड गराउनु भएको गीत 150 भन्दा कम छ। त्यसमा 3वटा गीत त नेपाल भाषामा रेकर्ड भएका छन्, तर जे जति छन् सबै उत्तिकै चर्चित र कालजयी। नारायण गोपालले पहिलो पटक त्रिचन्द्र कलेजको 40औं वार्षिक उत्सवको मञ्चमा पहिलो पटक आफूलाई तबला वादकको रूपमा उभ्याउनुभयो। सुरुवाती चरणमा नारायण गोपालले आफ्नै संगीतमा 6वटा गीत तयार पार्नुभयो, जसमा सहपाठी कवि रत्न शमशेर थापाले शब्द कोर्नुभयो। स्वर्गकी रानी, आँखाको भाका आँखैले, भोबो मलाई नछेक, मधुमासमा यो दिल लगायत गीत भारतको कलकत्तामा रेकर्ड गरिएको थियो। नारायण गोपालको सांगीतिक क्षेत्रमा प्रादुर्भाव त्यति बेला भयो जति बेला देश राणाकालबाट मुक्त भएर प्रजातन्त्रको लहरमा उभिन सुरु गरेको थियो। देशप्रेमबाट प्रभावित भएर आमा तिमीलाई जलहरीका औंलाहरूले चुम्न जस्ता गीत होस् वा जाग लम्क चम्क हे नौजवान हो गाएर नारायण गोपालले आफ्नो गायन र स्वरको गमकलाई प्रत्येक नेपाली माझ परिचित गराउनु भएको थियो।
जागलम चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न।
नारायण गोपालका सबै गीत चर्चित हुनुको कारण उहाँको स्वर माधुर्य मात्र होइन, शब्द पारखी भएकाले पनि उहाँका गीत चिरकालसम्म जीवन्त भइराखेका छन्। नारायण गोपालको उदयपछि नै नेपाली सुगम संगीतको यात्राले गति लिएको हो। उहाँले आफ्नो गायन शैलीलाई फरक बनाउन आफ्ना प्रशंसक, आफ्ना प्रतिस्पर्धी र आफ्ना समकालीनसँग विचार विमर्श गर्न थाल्नुभयो। यसै क्रममा उहाँको भारतको पश्चिम बंगाल स्थित पहाडी राज्य दार्जीलिङको भ्रमण भयो। 20को दशकको सुरु क्षेत्रको एउटा नक्षत्र मात्र अस्ताएको थिएन, लाखौं नेपाली मुटुको ढुकढुकी विहवल भएको थियो। भौतिक शरीरले यो लोक छाडे पनि उहाँ नेपाली मन र मस्तिष्कमा आजसम्म गुन्जिरहनु भएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमको 4 अर्ब ऋण भुक्तानी भइसकेको बताउनु भएको छ। आज सिंहदरबारमा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री किराँतीले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि दुई पटक गरी 4 अर्ब ऋण तिरेको बताउनु भएको हो। चिनिया जहाज ग्राउन्डेड हुँदा निगमले नियमित रूपमा घाटा बेहोरिरहेको मन्त्री किराँतीको भनाइ थियो।
राजस्व विभागका महानिर्देशक नवराज ढुङ्गानाले राजस्व चुहावट तथा चोरी पैठारी नियन्त्रणका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। उद्योग संगठन मोरङले आज आयोजना गरेको एक कार्यक्रममा ढुङ्गानाले आगामी दिनमा आन्तरिक व्यापार वित्तीय क्षेत्रको सुधारको अपेक्षा गर्दै कानून सम्मत व्यवसाय गरेर राजस्वको लक्ष्य प्राप्तिमा सहयोग गर्न आग्रह गर्नुभयो। उत्पादन लागत घटाउन सुधारको आवश्यकता औल्याउँदै उहाँले यसका लागि सरकार र नीति क्षेत्र दुवै जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो।
धितोपत्र बजार आज 11 अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 11.4 अङ्कले घटेर 1956.92 बिन्दुमा कायम भएको छ। आज नेप्सेमा 280वटा कम्पनीको 35,62,624 किता शेयर खरिद बिक्री हुँदा 1,10,65,19,000 रूपियाँ बराबर कारोबार भयो। त्यस्तै आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अन्तर्राष्ट्रिय प्रसंगमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दक्षिण एसियाली मुलुकमा आफ्नो प्रभाव कायम गर्न प्रयास गरिरहेका भारत र चीनको होड़बाजी गत साता माल्दिप्सको राष्ट्रपति निर्वाचनको सन्दर्भमा समेत देखियो। भारतसँग भौगोलिक रूपमा निकट माल्दिप्समा राष्ट्रपतिको निर्वाचनमा भारत र चीनका पक्षधर मानिएका नेताबीच प्रतिस्पर्धा भएको थियो, जसमा चीन पक्षधर उम्मेद्वार मोहम्मद मुइज्जू निर्वाचित भएका छन्। माल्दिप्सको आन्तरिक मामिलामा दुई देशबीच देखिएको प्रतिस्पर्धाले समग्र दक्षिण एसियाको भू राजनीतिलाई असर पार्ने देखिएको छ।
दक्षिण एसियाली मुलुकहरूमा आफ्नो प्रभाव जमाउन चीन र भारतले तीव्र प्रतिस्पर्धा गरिरहेका छन्। लगानी सहयोग सहित राजनीतिक मुद्दामा छिमेकी मुलुकमा दह्रो पकड कायम गर्ने उनीहरूको प्रयास हो। माल्दिप्समा हालै सम्पन्न राष्ट्रपति निर्वाचनले भूराजनीतिको यस्तै चित्र देखाएको छ। भारतसँग सम्बन्ध बलियो बनाएका बहालवाला राष्ट्रपतिको पराजय र चीन निकट मानिने उम्मेद्वार मोहम्मद मुइजुको जीतलाई दक्षिण एसियामा चीन र भारतको भूराजनीतिक प्रतिस्पर्धाको अर्थमा हेरिएको छ। राजधानी मालेका मेयर मुइजुले कुनै बेला इन्डिया आउट अभियान नै सञ्चालन गरेका थिए। भारत पहिले प्राथमिकताको नीति लिएको बहालवाला सरकारले नयाँ दिल्लीसँग सांस्कृतिक र आर्थिक सम्बन्ध कायम गर्दै आएको थियो। माल्दिप्सको उपस्थिति हिन्द महासागरमा भएकाले पनि भारतसँग उसको प्रत्यक्ष र निकट सम्बन्ध छ। चीनले हिन्द महासागर खाडी क्षेत्र र भारतमाथि दबाव सृजना गर्न राष्ट्रपतिमा मुइजुको जीतलाई रणनीतिक महत्व दिएको बताइन्छ। इन्डिया आउटको अभियान सञ्चालन गरेका नवनिर्वाचित राष्ट्रपति मुइजुले निर्वाचन अभियानमा भनेका थिए,
މިގައުމުގަ ތިބި ބޭރު ސިފައިން އިރާދަކުރެއްވިއްޔާމު މިގައުމުން ފޮނުވާލާނަން އިރާދަކުރެއްވިއްޔާ ހަމަތަކުގެ ތެރެއިން ޔަގީން އެކަން ހާސިލް ވާނެކަން މިދެންނެވި ގޮތުން މިދެންނެވި ސަބަބަށްޓަކާ އެކަން ހާސިލް ވާނެ.
माल्दिप्समा रहेका अन्य मुलुकका सेनालाई कानून सम्मत हटाइनेछ। यसै अनुसार सरकार सञ्चालन हुनेछ। मुलुकमा अन्य सेना भित्र्याउने शक्ति पनि अहिले बहिर्गमनकै पक्षमा छन्।
އެ ސިފައިން މިތާ ބައިތިއްބާ ތިބި ބޭފުޅުން ބޭނުމެއް ނުވާނެ މިތަނުގަ އެ މީހުން ބައިތިއްބާކަށް.
माल्दिप्सका जनता बहिर्गमनकै पक्षमा छन्, उनीहरू फर्किने नै छन्।
އަޅުގަނޑުމެން އެކަން ބޭނުން ނުވާނަން. ރައްޔިތުން މިއޮތީ ނިންމާފަ ބޭނުން ނުވާ ކަމަށް.
खाडी देशबाट आफ्नो मुलुकमा हुने इन्धन आपूर्तिलाई सुरक्षित गर्न हिन्द महासागर क्षेत्रमा चीनको बढी चासो छ। समग्र हिन्द प्रशान्त क्षेत्रमा भने नौसैनिक प्रभाव बढाउने चीनको ध्याउन छ। भारतीय सेनालाई खुला प्रवेशको अनुमति दिएको माल्दिप्सको सार्वभौम सत्ताको रक्षाका निम्ति भारतको उपस्थिति हटाउनु पर्ने नवनिर्वाचित राष्ट्रपति मोइजु पक्षधरको भनाइ छ। सन् 2013 देखि 2018 सम्म राष्ट्रपति रहेका अब्दुल्लाह यामिन चीन निकट नेताको रूपमा चिनिन्छ। उनकै पालामा माल्दिप्स चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा सामेल भएको थियो। चीनसँगको झुकावका कारण यामिनको पार्टीका नेताहरू माल्दिप्सको आन्तरिक र संवैधानिक मामिलामा भारतले हस्तक्षेप गर्दै आएको ठान्दछन्। त्यही कित्तामा उभिएका मोइजुले भनेका छन्,
එකි එකි බේරුගේ ගෞමතවගේ සෆීරුන් බද්දලුන්තකන් එදෙමුන් එබදේ අරුණ හම එ හුරිහා බේෆුන්නාස් කඬේල කොන උසූලකුන් හමතකුන් හම බද්දල් කුරාණ අරුණ මෙන්න මේ අවට්ටරි ගෞමතකා වෙස් ඉරාදකවියා එබේෆුන්නාස් බද්දල් කුරාණ අරුණ ඉස් කුරාණි දිවෙහි ගෞමගේ මස්ලහතු හිමාය කුරවේ සියාසත්.
अहिले कैयौं राष्ट्र हामीसँग वार्तामा बस्न चाहन्छन्। हामी भेटवार्तालाई पनि नियमसंगत हेर्नेछौं। छिमेकी मुलुकसँग छिटै वार्ताको प्रक्रिया बन्नेछ। माल्दिप्स र यसको अवस्था मेरो प्राथमिकता हो। हामी माल्दिप्स पक्षधर हौं। जुन मुलुकले हाम्रो नीतिको सम्मान र पालना गर्छ त्यही हाम्रो मित्र हो।
අරුණ ખાරිජී සියාසතකි ප්‍රෝ මෝල්ඩිව්ස් සියාසතු. මෝල්ඩිව්ස් සියාසත තබාවා හුරිහා ගෞමකි අරුණ මෙන්න ගෑ රහමෙත්තරි ගුළුන් ඔන්නාන ගෞමතක්කන් අරුණ දන්නවා.
भारतले हिन्द प्रशान्त क्षेत्रमा व्याप्त अपराध नियन्त्रणका लागि माल्दिप्सलाई आफ्नो प्रभाव क्षेत्रभित्र समेट्न चाहन्छ। 2019मा निर्वाचित भएपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेक पहिले रणनीति अनुसार माल्दिप्सको भ्रमण गरेका थिए। माल्दिप्समा आफ्नो प्रभाव पहुँच बढाउने भारतीय रणनीति कतैबाट छिपेको छैन। भारतीय प्रधानमन्त्री मोदीले एक प्रसंगमा भनेका छन्,
इंडियन ओशन में ट्रांसनेशनल अपराध, आतंकवाद तथा ड्रग्स
हिन्द महासागरमा अन्तर्देशीय अपराध, आतंकवाद तथा तस्करीको गम्भीर खतरा छ।
रक्षा और सुरक्षा के क्षेत्र भारत और मालदीव के बीच करीबी संपर्क और समन्वय पूरे क्षेत्र की शांति और स्थिरता के लिए महत्वपूर्ण।
यसका लागि रक्षा र सुरक्षाको क्षेत्रमा भारत र माल्दिप्स बीच निकट सम्पर्क र समन्वय क्षेत्रीय शान्ति र स्थिरताका लागि महत्वपूर्ण छ।
इन सभी साझा चुनौतियों के खिलाफ हमने अपना सहयोग बढ़ाया।
यी सबै साझा चुनौती विरूद्ध हामीले सहयोग बढाएका छौं।
मालदीव की किसी भी जरूरत या संकट में भारत फर्स्ट रिस्पॉन्डर रहा है और आगे भी रहेगा।
माल्दिप्सको कुनै पनि आवश्यकता वा संकटमा भारत पहिलो सहयोगी थियो र आगामी दिनमा पनि रहनेछ।
या संकट में भारत फर्स्ट रिस्पॉन्डर रहा है और आगे भी रहेगा।
हिन्द महासागरको 9000 वर्ग किलोमिटरमा फैलिएको माल्दिभ्स क्षेत्रफलमा सानो भए पनि रणनीति र सुरक्षाका दृष्टिकोणले निकै महत्वपूर्ण छ। यही भूराजनीतिक अवस्थिति र आफ्नो प्रभाव विस्तारमा लागेको भारतका लागि बहालवाला राष्ट्रपति इब्राहिम सोलिहको पार्टीले राष्ट्रपतीय निर्वाचनमा बेहोरेको हारबाट धक्का लागेको छ। भारतले नवनिर्वाचित राष्ट्रपति मोइचुलाई शुभकामना सन्देश दिए पनि रणनीतिक विषयमा मौनता साधेको छ। चीनसँग 1972मा कूटनीतिक सम्बन्ध कायम गरेको माल्दिभ्समा सन् 2011मा मात्रै बेइजिङले आफ्नो दूतावास खोलेको हो। छोटो समयमा सम्बन्ध विस्तार गरे पनि चीनमाथिको यसको आर्थिक निर्भरता अत्यधिक छ। माल्दिभ्सको राष्ट्रिय ऋणको 70% हिस्सा चीनसँग छ, जसका निम्ति हरेक वर्ष कुल बजेटको 10% अर्थात 9 करोड़ 20 लाख डलर वार्षिक भुक्तानी दिनुपर्नेछ। माल्दिभ्सको भौतिक निर्माण, व्यापार, ऊर्जा क्षेत्रमा चीनको निकै प्रभाव छ। अझ सन् 2014मा अब्दुल्लाह यामिनको राष्ट्रपतीय कालमा चीनको आर्थिक प्रभाव व्यापक बनेको थियो। चीनमाथि माल्दिभ्सको बढ्दो परनिर्भरतालाई लिएर भारत सशंकित छ। यसरी हेर्दा चीन र भारतको दक्षिण एसियामाथिको प्रभावको होड झनै तीव्र हुने ठानिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
अब खेल प्रसंग। एसियाड अन्तर्गत राफ्टिङ एन्ड क्यानोइङमा नेपाली खेलाडी गणेश गुरुङ सेमी फाइनल प्रवेश गरेका छन्। आज भएको खेलमा 2 हिट्स पार गर्दै उनले अन्तिम 16मा स्थान पक्का गरेका हुन्। यसैबीच एथलेटिक्सका नेपालको स्पर्धा सकिएको छ। म्याराथनमा नेपालबाट पुरुषतर्फ राजन रोकायले निर्धारित दूरी 2 घण्टा 23 मिनट 17 सेकेन्डमा पूरा गरे। सहभागी 18 खेलाडी मध्ये उनी 14औं स्थानमा रहे। महिलातर्फ पुष्पा भण्डारीले निर्धारित दूरी 3 घण्टा 2 मिनट 37 सेकेन्डमा पूरा गर्दै 16औं स्थानमा रहिन्। त्यस्तै एसियाड अन्तर्गत कुस्तीको महिला 57 केजी तौल समूहमा नेपालकी शिवाङ्गी दुवे थाइल्याण्डकी खेलाडीसँग 8-0ले पराजित भएकी छन्।
चीनमा जारी एसियाडमा नेपाली भारतोलन खेलाड़ी विशाल सिंह विष्टले कीर्तिमान बनाएका छन्। आज भएको पुरूष 96 केजी तौल समूहमा विशालले 3 राष्ट्रिय कीर्तिमान सहित 301 केजी भार वहन गर्ने पहिलो नेपाली खेलाड़ी बनेका छन्।
यसैबीच एसियाड अन्तर्गत कराते प्रतिस्पर्धाको पहिलो दिन नेपालका तीनै खेलाडी पराजित भएका छन्। पुरुष व्यक्तिगत कातामा नेपालका सोनिम मानन्दर पहिलो राउन्डमै पराजित भए। सहभागी 6 जना खेलाडी मध्ये उनी पाँचौं भए। महिला व्यक्तिगत कातामा एलिसा राजकोटी मगर 8 खेलाडी मध्ये छैटौं हुँदा अर्को चरणमा पुग्न सकिनन्। यस्तै कुमुतेतर्फ 75 केजी तौल समूहमा नेपालका मोहम्मद अलाम पनि अन्तिम 16को खेलमा पराजित भए। उनी काजाखस्तानका खेलाडीसँग 5-0ले हारे। रिपाचेमा उनी किर्गिस्तानी खेलाडीसँग 2-0ले पराजित भए।
आईसीसी पुरूष क्रिकेट विश्वकपको उद्घाटन खेलमा इंग्ल्याण्डले न्यूजील्याण्ड सामु 283 रनको लक्ष्य पेश गरेको छ। भारतको अहमदाबादमा न्यूजील्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको इंग्ल्याण्डले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 282 रन बनायो। इंग्ल्याण्डका जो रूटले 86 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 77 रन जोडे। न्यूजील्याण्डका म्याट हेनरीले 3 तथा ग्लेन फिलिप्स र मिचेल सान्टनारले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङमा रहेको न्यूजील्याण्डले यो समाचार तयार पार्दासम्म 8.1 ओभरको खेल सकिँदा 1 विकेट गुमाउँदै 67 रन जोडेको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।